चमेली भरत दाईको घरमा गएर बसेको कुरा हामी गोठालाहरूमध्ये एकजनाले सानो काजीलाई सुनाएको हुनुपर्छ।
बिचरा त्यो भरत बाउचाले हाम्रै सुखको लागि काजी विरुद्ध लडिराखेको छ। यो कुरो त्यो सानो काजीलाई कसले सुनाएको हो मैले थाहा पाएँ भने त्यसलाई म समातेर कालो मोसो लगाएर गाउँबाट निकाला गरिदिन्छ।
म त्यो सानो काजीको घरमा रक्षक बस्न जानै पर्छ, किनकि यदि म त्यहाँ गइनँ भने त्यो सानो काजीले गर्ने षड्यन्त्र र उसले बनाउने योजनाहरू हामी गोठालाहरूलाई केही पनि थाहा हुँदैन।
बिहे नहुने कुरा बाबुकाजीले थाहा पायो भने त बाबुकाजी मर्छ। बाबुकाजीलाई केही भयो भने म पनि बाँच्दिनँ सानो काजी साहब।
मेरो विरुद्धमा को खडा हुन्छ र मेरो विरुद्धमा कसले षड्यन्त्र गर्छ, यो सब कुरा तैँले मलाई आएर भन्ने। र यति सब गर्न सकिस् भने तेरो र फुलमायाको बे छिटोभन्दा छिटो गरिदिनेछु।
हस् सानो काजी साहब।
मैले चमेलीलाई मेरो घरमा आउने बित्तिकै तपाईँलाई खबर गर्नु पर्यो, त्यो मेरो गल्ती हो। तर यदि मैले चमेलीलाई मेरो घरमा आश्रय नदिएको भए चमेलीले कि आत्महत्या गर्थे कि चाहिँ अर्को गाउँमा गएर बस्थे।
म त्यस्तै बैगुनी भन्छु त। यो केटीले अस्ति जङ्गलमा घटेको घटना बिर्से जस्तो छ। तिमीलाई जङ्गलमा कसले बचाउनु परेको थियो?
बिर्सेकी छैन मैले, बचाउन त तिमी नै आएको हो, त्यसैले त म यहाँ आएँ कि। विकल्प, साँच्चै भनौँ भने तिमी मेरो लागि कति धेरै खास छौ। अझ आफै बुझ्दैनौ, उल्टै मलाई बैगुनी रे। ल म घर गएँ, तिमी एक्लै बस, काहीँ नभएको निष्ठुरी।
मिना, ए मिना, पानी लिएर आऊ त।
हजुर। ल बुढा, के कति काम गरेर आयो त?
के काम गर्नु र, बारीमा अस्ति हामीले चिरेर राखेको दाउरा थियो नि, सबै चोरेर लैदिएछन्।
ल कुन चाहिँले चोरेछ त बुढा?
खै थाहा भएन, एउटा झिँजो पनि छैन।
कसको चाहिँ हात भाँचिया होला कुन्नी?
खै कसको भाँचियो त्यो दाउरा चोरमार थाहा पाउन, त्यसको हात कसरी भाँच्नुपर्छ त्यो मलाई थाहा छ। अनि छोरी खै त?
अलिकति तरकारी थियो, त्यो विकल्पलाई पुऱ्याइदिए भनेर पठाएकी छु।
अनि भरत आएन
अह खै अहिलेसम्म आएको छैन।
भनेपछि यति बेलासम्म छोरो नआएपछि सानकाजीले काममा राखेछन्।
अँ त्यस्तै होला अब। ल हिँड जाऊँ ढेँडो खानलाई।
एकछिन कुर न, छोरी आइहाल्छ कि सँगै खाउँला कि।
जान त अघि नै गएको थियो, अब कतिखेर आउँछ त्यो। हिँड हिँड जाऊँ। अब छोरी पनि आइपुग्यो। ल हिँड ढेँडो खान, त नआइकन नखाने भनेर बसेको तेरो बा।
हुन्छ। ए ल ल
हिँड
ल हिँड
ल जाउँ।
ल हिँड हिँड।
हिँड।
ओ भाटियाहरू, भोलिदेखि काम गर्न समयमा आउने भनिदिएको छ।
ल ल, अरूलाई के बनाएको थियो थर्काउन थालिस् होइन?
त्यो दोर्जे भाटे धेरै बोल्दैछ, मसँग धेरै नबोल है भनिआएको छ। फेरि के गरी मलाई रिस उठ्यो भने सानो काजी साहबलाई दोर्जे र यो डानेले यसो यसो गर्यो भनेर कुरा लगाइदिन्छ।
लगा लगा साथीहरूले कुट्न लगा न।
सानो काजीले भनेर हामीले कुट्ने मन त लगाउ न, अनि भेल्लस दानेर धर्जेको तैँले।
हिँड दोर्जे, यसले अब हामीलाई मान्छे गर्ने होइन।
जाउँ जाउँ हिँड।
जाउँ।
निष्ठुरी भएछैन त।
तिमीहरूलाई किन गर्ने जब तिमीहरू दुईजना छ मलाई थाहा छैन र भन्यो आएको। अरुवा हो यो बाबु काजी, अरुवा, तिमीहरू जस्तो दरुवा होइन। वा अब त्यो मलाई कसैले केही पनि गर्न सक्दैन, थाहा छ मलाई त्यो।
नमस्ते पुरीबा।
अहो पुरीबा नमस्ते।
नमस्कार नमस्कार।
अनि पुरीबाले अस्ति नातिनी हराएको कुरो थाहा पाउनुभयो त?
के भन्छ यो?
के भन्नु, भन्नै पर्ने कुरो भने नि पुरीबा।
होइन, अघि म त्यहाँ पर बाटो आउँदा पनि एक दुईजनाले यस्तै कुरा गर्दै थिए। होइन, यो कुरा के साँच्चै हो?
साँच्चै हो त। तिमी जस्तो पिण्ड खाने बेला भएको बुढालाई हामी झुट कुरो बोल्छौँ त?
ओहो, त्यसो भए त नातिनीलाई भेट्न नगई भएन।
जान त जाउँ, अस्ति सानो काजीले धन्नै मारेको, अझै पनि रिसमै होला सानो काजी, अलिक विचार पुऱ्याएर जाउँ।
सानो काजी साहबले केही गर्न सक्दैन मलाई, त्यसका पनि एक दुईवटा कुरा थाहा छ मलाई। म त गएँ।
जान त जाऊ, हामीले सुझाव दिने हो, अरू थाहा छैन।
जाउँ जाउँ।
चमेली, चमेली बाहिर आइज।
हजुर हजुर सानुका साहब।
आज मेरो साथी पल्लो गाउँबाट यहाँ आउँदैछ, खानपिनको राम्रो व्यवस्था गरेछ।
हस् सानुका साहब।
शङ्कर सर, म पनि जानुपर्छ।
पर्दैन, साँझ परेपछि त आफ्नो घर जा।
चमेली, तिमीसँग केही कुरा गर्नु छ।
के कुरा हो र दाइ, भन्नु न।
कुरा अलि गम्भीर छ।
फुलमाया काकी, फुलमाया काकी, एकछिन बाहिर आउनु त।
हजुर नानी, किन होला?
आज सानुका साहबको साथी आउने रे, बेलुका खानाको राम्रो बन्दोबस्त गर भन्नुभएको छ। घरभित्र सामान के सकेको छ टेकेलाई लिन पठाउनुहोस्, अनि तपाईँ घरभित्रको तयारी गर्नुहोस्।
हुन्छ नानी। टेके बाबु।
हजुर।
एकछिन यहाँ आऊ त।
हस्।
भित्र।
दाइ हिँड्नुहोस्,
कहाँ चमेली?
अघि के कुरा गर्छु भन्नुभएको थियो नि, त्यही कुरा गर्नलाई।
जाउँ।
दाइ भन्नुहोस् के कुरा हो? कोही पनि छैनन्, काकी भित्र गइसक्नुभयो, भन्नुहोस् न।
हेर चमेली, हाम्रो सानो काजी साहब धेरै बिग्रिसक्नु भएको छ।
सामानहरू चाहिँ सबै लिएर आउनुहोस् है टेके बाबु, केही पनि नबिर्सिनु।
हस्,
चाँडै आउनु नि।
हुन्छ।
सानो काजीले ऋण लिएर उहाँ ऋणको दलदलमा फस्नु भएको छ। मलाई त यस्तो लाग्छ कि ऋणको कारणले सानो काजीले एक दिन यो सारा गाउँ बेच्न पनि सक्नुहुन्छ। तिमीले सानो काजीलाई एकदम निगरानीमा राख्नु। उहाँले पैसाको लागि जस्तो सुकै काजमा पनि ल्याप्चे लाग्न सक्नुहुन्छ। त्यसैले तिमी एकदम सचेत हुनु, किनकि सानो काजीको सम्पत्तिमाथि तिम्रो पनि हक छ।
हुन्छ दाइ, हजुरले भनेको कुरामा म अलि सचेत हुन्छु।
ल चमेली, कुरा यति हो, अहिले म जान्छु।
हस् दाइ।
मैना, मैना छोरी,
हजुर।
हामी खेततिर जान लाग्यौँ, घरमा राम्रोसँग बस्नु।
हुन्छ।
छोरी दाइ भोकाएर आउँछ होला, अनि बनाएर राख है।
हुन्छ आमा।
हामीलाई खेतमा ल्याउनु पर्दैन, भोक लागेपछि हामी आफै आउँछौँ।
हुन्छ।
ल अहिले हामी गयौँ है।
दर्शन जय साहब,
के भनिस्?
दर्शन काजी साहब भनेको हजुरले के सुनिस्यो?
दर्शन दर्शन,
म गाउँमा आउँदै थिएँ, सानो काजी साहबले त चमेलीलाई त पिटेर गाउँबाटै निकालो भन्ने कुरो सुने त। खासमा कुरो चाहिँ के हो काजी साहब?
यस्तो वाहियात कुरा तँलाई कसले सुनायो? कि त आफैले यो कुरा बनाएर भनेकोस्?
तर धर्म होइन सानो काजी साहब, मैले किन कुरो मिलाएर भन्नु
तेरो नातिनी घरमै छे, नपत्याए जा गएर हेर।
पर्दैन। अब हजुरले भनिसकेपछि म केलाई घरसम्म गइरहनु? हजुरको मलाई विश्वास छ नि काजी साहब। सानो काजी साहब, हजुरको एउटा गोप्य कुरा थाहा पाएको थिएँ। अब भनौँ भने हजुरले मारिसला, नभनौँ त भति पोल्या छ भने
के कुरा हो भन्।
हजुरले मलाई मारिसिन्न नि।
म तँलाई केही पनि गर्दिनँ, पहिला कुरा के हो त्यो भनिहाल।
म डाँडा गाउँ गएको थिएँ,
भनिस् भने केही पनि गर्दिनँ, तर भनिनस् भने सिद्धाइदिन्छु। भन छिटो।
यो कुरा कतिखेर हजुरलाई सुनाउँ भएको थियो, ठ्याक्कै हजुरसँग भेट भयो।
सुन बुढी बुढा, यो कुरा मलाई त सुनाइस्, तर अरू गोठालाहरूलाई चाहिँ नसुना। यो कुरा अरू गोठालाले सुने भने झन् आतिन्छन्।
पहिला कुरो के रहेछ राम्रोसँग पत्ता लगाउँछु। यो गाउँलाई म जसरी भए पनि जोगाउँछु, तर यो कुरा कसैले पनि नभनिस्। तेरो र मेरो त नाता सम्बन्ध पनि छ नि। त मेरो ससुरा, म तेरो ज्वाइँ। हजुरको यो ज्वाइँले यो गाउँलाई जसरी भए पनि बचाउनेछ। हजुर ढुक्क हुनुहोस् ससुराबा। र यति भन्दा भन्दै पनि तैँले यो कुरा सबै गाउँलेलाई भनिस् भने तेरो छातीमा सिधै बन्दुकको गोली आउनेछ। कुरा बुझिस् हैन?
बुझे काजी साहब, ज्वाइँ साहब।
ल ल जा।
ससुराबालाई जा।
ल ल ससुराबा, बिस्तारै पाल्नुहोस्।
ल ज्वाइँ साहब, ल गएँ।
छि, यस्तो गतिन पतिको गोठालोलाई ससुराबा भन्न पर्यो। यो सब मेरो बाउको रखेलले गर्दा भएको।
मैना, मैना,
हजुर दाइ।
एक गिलास पानी लिएर आऊ त मैना। मैना, अनि बुवामा खै त?
बामा त बारीतिर जानुभएको छ। अनि दाइ, त्यो सानो काजीले तपाईँलाई केही त भनेन नि?
ए, सुरुमा त निकै जङ्गेको थियो, मैले सम्झाएपछि ठाउँमा आएको छ। अरू त्यस्तो त खास केही पनि भन्नु भएन।
तपाईँ घरबाट निस्केपछि यहाँ आमा कति पिर लिएर बसिराख्नु भएको थियो, त्यो सानो काजीले तपाईँलाई केही गर्ला कि भनेर।
त्यो सानो काजीले केही पनि गर्न सक्दैन। उसको बाहिर मात्रै चुरीफुरी हो, भित्रभित्र त ऊ खोक्रो भइसकेको छ।
त्यो त हो दाइ, तर त्यो सानो काजीसँग अलिक डराउनै पर्छ। भोकाएर आउनुभएको होला, हिँड्नुहोस् भित्र जाउँ खाजा खान। खै गिलास ल्याउनु न ल्याउनु, म लान्छु, आउनु।
बाबा पर्दैन पर्दैन।
हेलो गाइज, तपाईहरुलाई हाम्रो सिरियल कस्तो लाग्दैछ? मजा आइरहेको छ नि हैन? आज म तपाईहरुलाई एउटा फुटबल क्रिकेटको म्याच हुँदा लाइभ कहाँबाट हेर्ने, कुन म्याच कहिले हुन्छ, कसरी थाहा पाउने हो, यही न्युज साइटको बारेमा भन्न गइरहेको छु, जुन तपाईहरुले अरू न्युजहरुमा भेट्नुहुन्न। खेल हेर्नुस्, मनोरञ्जन लिनुस्। नयाँ प्रयोगकर्ताहरूको लागि विशेष अफर, हाम्रो कोड प्रयोग गर्दा विभिन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुनेछ।
ओहो बिरदोज, welcome यार, welcome welcome welcome.
Thank you brother, thank you यार।
यार
के छ नि ब्रदर भने तेरो हालखबर
एकदमै ठिक छ यार,
राम्रो छ नि?
एकदमै राम्रो छ।
गाउँतिर कस्तो के छ अहिले?
गाउँतिर पनि एकदमै राम्रो छ, केही त्यस्तो तनाव छैन।
हो,
अनि तेरो गाउँतिरको के छ हालखबर?
मेरोतिर पनि एकदम राम्रो, सबैलाई ठिक छ यार।
ठिक छ होइन त? दादा हजुरलाई कस्तो छ?
दादा हजुर एकदम राम्रो भइसिन्छ।
उहाँले पनि तेरो कुरा गरिराख्नु भएको थियो, तँलाई भेट्न आउने अरे त।
ए ल एकदम ठिक छ। ल ल जाउँ यार, जाउँ जाउँ।
ल ओके ल।
चमेली नानी कता जान लागे कि?
म तल घर जान लागेकी।
तिमी तल घर जान लागे भए म तिमीसँग साथी गइदिन्छु नि त।
म टाढा जान लागेकी होइन, म तल घरसम्म मात्र जान लागेकी। मलाई साथी चाहिँदैन।
यस्तो कुरा नगर न चमेली, अहिले तिमी एक्लै गयौ भने त मलाई सानो गाई साहबले मारिसिन्छ।
मारिसिन्न, मेरो सानो काज साप हो, मलाई माया गर्छिन्छ। अबदेखिबाट मलाई चमेली तिमी होइन, तपाईँ भन्ने बानी बसाल्ने।
काका, बाबुकाजी काका,
छु को आएको?
म विकल्प।
ए त्यहाँ बस्दै गर, बस्दै गर।
हस्
बाउचा, म त आज धेरै खुसी छ।
काका, खुसी खुसी हुनुको कारण चाहिँ के हो मलाई नि भन्नु न काका।
सनकाई साहबले यो गाउँमा कसले काम गर्छ कसले काम गर्दैन हेर्ने जिम्मा तेरो भनेर मलाई आदेश दिनुभएको छ।
ओहो, भनेपछि काका त अरुवा पो हुनुभएछ त।
हो त, म त अरुवा नै भएको छ। अच्छा बाउचा, तँ पनि गाउँमा यसरी बरालेर नै फेरि त्यो सनकाई साहबले थाहा पाउनु भयो भने रिसाउनुहुन्छ, त्यसैले बरु हिँड काम गर्न जाउँ।
हेत्तेरिका काका, अब काका नै अरुवा भइसकेपछि मैले किन काम गर्नु पर्यो? मैले त काम होइन, अब त आराम गर्ने हो। विकल्पले अरूले भन्दा एकदम जाँगरिलो तरिकाले काम गर्छ, केटो फुर्तिलो छ, मेहनतिलो छ। त्यस्तै पऱ्यो भने त केटोले यसपालि हाम्रो खेतबारीमा सुनै फलाउँछ भनेर सानो काजीलाई यसो बढाइ चढाइ गरेर कुरा लगाइदिनु न।
त्यसरी कहाँ हुन्छ भने हो, काम त सबैले गर्नै पर्छ, बरु हिँड खेततिर काम गर्न।
ल ल काका, काम गर्न त म जान्छु, तर सानो काजीले तपाईँलाई अरुवा बनायो भन्दैमा यति धेरै खुसी चाहिँ नहुनु होला है। त्यो सानो काजीले यति ठुलो जिम्मेवारी सितिमिति कसैलाई त्यसै दिँदैन। त्यसले पक्कै न पक्कै कतै न कतै षड्यन्त्र रचेकै हुनुपर्छ। काका, मलाई नढाँटिकन भन्नुहोस् त, त्यो सानो काजीले तपाईँलाई के के भनेको थियो? किन केही बोल्नु हुँदैन काका? भन्नु न, के भन्नुभएको छ?
खासै त्यस्तो त के भन्नु भएको छैन है बाउचा, त्यो खेतबारीमा कसले काम गर्छ कसले काम गर्दैन हेर मात्रै भन्नुभएको हो।
तपाईँले मसँग झुट बोल्नु हुँदैछ जस्तो लाग्दैछ। मलाई नढाँटिकन भन्नुहोस् त काका।
बाउचा, मैले तँसँग किन झुट बोल्नु पर्यो भने आएको, तँ त मेरो छोरा जस्तै हो, मैले केही पनि झुट बोलेको छैन,
काका, तपाईँले झुट बोल्नु भएको छ कि छैन त्यो त समय आएपछि थाहा हुन्छ। त्यो सानो काजीले पक्कै पनि तपाईँलाई केही न केही प्रलोभन र आशा देखाएकै हुनुपर्छ। प्रलोभन र आशा नदेखाएको भए तपाईँ यति धेरै मक्ख र खुसी हुनु नै थिएन। हेर्नुहोस्, त्यो सानो काजीले त्यत्तिकै अरूलाई आश देखाउने मान्छे चाहिँ होइन है काका। तपाईँमाथि पछि कुनै न कुनै ठुलो घात हुन सक्छ। काका, के भयो? के सोच्नु भएको?
केही पनि सोचेको छैन।
मलाई थाहा छ काका, तपाईँले मसँग ठुलै झुट बोलिराख्नु भएको छ र तपाईँले मसँग ढाकछेक गरिराख्नु भएको छ है। भन्नु न, सानो काजीले के भन्यो के?
के पनि भन्नु भ्याएको छैन के बाउचा?
ल ल भयो काका, अहिले केही नभन्नुहोस्। तपाईँलाई जसरी अहिले सानो काजीले माथि आकाशमा पुर्याएको छ नि, त्यसरी नै पछि पातलमा झारेपछि अनि बाबु विकल्प मलाई सानो काजीले यस्तो गर्यो, मलाई उस्तो गर्यो भन्दै बिलौना गर्दै मसँग कुराकानी गर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ म केही सुन्नेवाला छैन नि। ल अहिले म गएँ,
कहाँ गएँ भने बरु यहीँ खेतमा काम गर्न जाउँ।
खेतको काम पछि गरौँला काका, म अहिले अलिक विशेष काममा छु, म अहिले गएँ है।
खोइ के हो के हो भनिएको, मैले त यसको कुरै बुझ्दैन भए।
बस्नु वीरध्वज, बस्नु। अनि वीरध्वज घर पनि आइपुग्यो, के खाने त अब?
के खानु यार, दिउँसै छ, बरु साह्रै प्यास लागेछ, पानी मगा न।
पानी? ठिक छ। टेके, ए टेके,
हजुर सानो काजी साहब।
2 गिलास पानी मगा।
हस् सानो काजी साहब। फुलमाया काकी,
हजुर।
सानो काजी साहबहरूलाई पानी लगिदिनु अरे।
हस्।
पानी।
अनि प्रताप भाउजू खोइ त, भाउजू देखिनुहुन्न नि?
ए फुलमाया, चमेली खोइ?
बाहिर जानुभएको छ सानो काजी साहब।
बाहिर जानु भएको छ? किन गयो त्यो बाहिर?
खै मलाई त थाहै भएन, म पनि जान्छु भनेको, पर्दैन म एक्लै जान्छु भन्नुभयो।
खुसी लाग्यो, भाउजूको वास्ता गर्न थालिछस्, भाउजूलाई माया गर्न थालिछस्। अनि भाउजू घरमा नहुँदा यसो अलिकति निराश पनि देखिँदो रहेछस्। खुसी लाग्यो प्रताप, खुसी लाग्यो।
त्यस्तै त्यस्तै हो।
अनि आजको व्यवस्था के छ त?
ए त धन्दै नमान्न, आजको व्यवस्था सब तयार पारेर लगाइसकेँ मैले।
हो र, गर्छ मेरो साथीले गर्छ।
हेर्दै मिन भाउजू तारमाम।
नमस्ते बाबु।
अनि बाबुकाजी कहाँ हिँडेको त?
म त खेततिर हिँडेको दे.
अनि बाबुकाजी यति बेला किन खेततिर त फेरि?
अब के गरिन्दे, आफ्नो कर्तव्य त पुरा गर्नु परिहाल्यो नि।
कस्तो कर्तव्य बाबु?
दाइ भाउजूलाई केही पनि थाहा छैन कि के हो? मलाई त खेतबारीमा कसले काम गर्यो गरेन भनेर हेर्ने जिम्मा सानका हिसाबले दिनु भ्याएको छ। अच्छा फेरि मलाई त अरू पनि बनाइदिनु भ्याएको हो सानका हिसाबले। अच्छा दाइ भाउजू, तपाईँहरू के के काम गरेर आउनु भ्याएको हो नि?
अब के काम गर्नु बाबु, आलुमा पानी लायौँ, लसुन गोड्यौँ अनि आएको।
ल ल ठिक छ, तर सोध्यो भनेर चाहिँ नरिसाउनु भए।
किन रिसाउनु र मिना? भनेपछि अब हामी बाबुकाजीसँग डराउनु दिन आएछ होइन त?
त्यही त।
भर्दे तपाईँ मसँग चाहिँ किन डराउनु पर्यो भनेको? सनका हिसाबले मलाई औरा मात्रै बनाइदिनु भ्याएको हो, काजी नै बनाइदिनु भएको होइन नि। डराउनु पर्दैन तपाईँहरू।
डराउनु परिहाल्यो नि, हाम्रो लागि त अरुवा भनेकै काजी सर हो।
ल ल दाइ भाउजू, भोलि चाहिँ समयमै काममा आउनु होला। अब काम के गर्ने हो त्यो पछि भनौँला।
हस् हजुर हस्।
का भाउजू हजुर चाहिँ किन भन्नु भ्याएको?
अब बाबु अरुवा भएपछि हजुर त भन्न परिहाल्यो नि, त्यही भएर अहिलेदेखि नै बानी पार्न लाग्यौँ हजुर।
भाउजू यो हजुर हजुर चाहिँ लाउनु पर्दैन के, पहिला हजुरले मलाई जे भनेर बोलाउनु हुन्थ्यो नि त्यही भन्न हुन्छ। अच्छा दे ल म अहिले लाग्छ भए। ल टारमाम ल ल ल भाउजू टारमाम ल ल गयो अहिले ल।
होइन है बुढा, यो सानो काजीले फेरि के चाल चल्न थाल्यो?
खै के हो, अब एउटालाई अरुवा बनायो डाँडै काटेर गयो, हो अर्कोलाई अरुवा बनाएको थियो त्यसलाई मारिदियो। अब यो बाबु काजीलाई कहाँ पुर्याउने हो थाहा छैन बुढी।
हुन्थ्यो बुढा छोडिदिउ, आफूलाई भोक लागिसक्यो जेसुकै गर्नु।
होइन त्यही त।
रमाइलो गर्ने
एकदमै रमाइलो गर्नुपर्छ।
भाउजू दर्शन।
दर्शन कतिखेर आउनुभएको बाबु?
म भर्खर भर्खरै आएको भाउजू।
अरे यो गहना त मेरी आमाले मेरो बिहेमा मेरो श्रीमतीलाई लगाइदिनु भनेर राखिदिनु भएको हो। यो चमेलीले कसरी भेटेर लगाइछ?
प्रधान, म त एक पो भएछ, के हो त?
त्यस्तो केही पनि भएको छैन।
के हेरी कि नि?
केही पनि होइन।
बेलुकाको व्यवस्था भइरहेछ नि?
भइरहेको छ, तिमी पिरै नलिउ न।
तिमी रे मैले के भन्न लगाएकी थिएँ?
ए भइरहेको छ, हजुरले चिन्तै नलिनुहोस्।
ल त्यसो भए सबै व्यवस्था राम्रोसँग होस्, नत्र भने सानो काई साहबको बानी थाहा छ नि?
थाहा छ।
ए बामा कतिखेर आइपुग्नु भयो?
भर्खरै आएको छोरी।
ए दाइ र मैले त अर्नी खायौँ, हिँड्नुहोस् तपाईँहरू पनि अर्नी खानलाई। उठ्नुहोस् उठ्नुहोस्।
ए दाजु आइसक्यो?
अँ आउनुभयो, जाँदै गर्नु है, म यो बाल्टी राखेर आउँछु।
ल हिँड।
अनि साथी, मैले भनेको कुरा ल्याइस् त?
के प्रताप, मैले त कुरो बुझिनँ नि।
अरे यार, कुरा बुझेर पनि नबुझे जस्तो नगर्न।
हेर प्रताप, तँलाई मैले बार बार फोन गरेँ भनिसकेँ, मबाट धेरै ऋण लिइसकिस् भनेर।
हे यार साथी, साथीभाइमा लिनु दिनु त भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरो भयो र यसमा?
अब तँ लिनु मात्र जान्दछस्, दिनु जान्दैनस्, के गर्ने मैले? अब यही पैसाको कारणले गर्दाखेरि उता दादा हजुरसँग मेरो दिनदिनै झगडा परिरहेछ। अब दादा हजुर मात्र रिसाए त मलाई केही पनि थिएन, तर मेरो भाउजू पनि अलिकति कडा हुनुहुन्छ कि प्रताप, त्यही भएर मलाई एकदमै गाह्रो भइरहेछ। हाम्रो घरमा यही कुराले गर्दा दिनदिनै झगडा भइरहेछ प्रताप, तँलाई के थाहा?
हे अहिले हिसाबको कुरा नगर न, हिसाब किताबको कुरा त अहिले पछि खाएर गरौँला नि।
होइन होइन प्रताप, हिसाब किताब भन्ने कुरो त खाएर भन्दा पनि नखाएरै गरेको राम्रो हुन्छ नि। त्यही भएर पहिला हामी हिसाब किताब गरौँ।
अरे वीर दोस्त, कति नै छ र तेरो र मेरो हिसाब? त्यति जाबो नाथे ऋण त म तिरिहाल्छु नि। करोडौँ करोडौँ भए जस्तो त्यत्तिकै आत्तिन्छस् यार।
कति छ भन्ने कुरा त पहिला हिसाब किताब गरेर हेरौँ न, अनि तँलाई थाहा भइहाल्छ नि।
ए यार, ल देखा न त, देखा कति छ देखा।
त भन्दै थिइस् नि प्रताप, हाम्रो ऋण कति नै छ भनेर, तैँले हेरिहालिस् नि, ऋण त करोडौँ नाघिसकेको रहेछ नि त।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।